अहिले हामी उदयपुरगढी गाउँपालिकाको केन्द्रमा रहेको उदयपुरगढी किल्लामा छौँ। यो सेनवंशीय राजा उदयचन्द्र सेनको समयमा उनले शासन गर्दाखेरिको किल्लाको अवशेषको रूपमा थियो यो, र त्यसको जीर्णोद्धार गरेर अहिले हामीले पुनर्निर्माण गर्ने काम गरेका छौँ। र यसमा चाहिँ नेपाल सरकारको पर्यटन विकास बोर्ड र स्थानीय उदयपुरगढी गाउँपालिकाको लगानी रहेको छ। यसको निर्माण कार्य अब केही समयमा, केही वर्षभित्रमा धेरैजसो त सम्पन्न भइसकेको छ। अब यसका सौन्दर्यकरणका कामहरू कतिपय बाँकी छन् र यो छिटै पुरा हुनेछ।
यसको इतिहासको विषयमा अलिकति भनिदिनुहोस्।
यो चाहिँ उदयचन्द्र सेन भनेको तत्कालीन पाल्पाका मुकुन्द सेन राजाले राज्य गर्दाखेरि उदयपुर गढीमा पनि सेनवंशी राजाको अस्तित्व रहेको इतिहासमा उल्लेख छ। र उदयचन्द्र सेनले राज्य गरेको हुनाले नै उदयपुर जिल्लाको नाम नै उदयपुर रहन गएको हो। र यो उदयपुर गढी पहिले यो 2028 सालसम्म त उदयपुर जिल्लाको सदरमुकाम पनि रहेको हो। यद्यपि यो किल्लाको अस्तित्व भने चाहिँ सेनवंशीय राजाको पालाकै हो। र त्यसपछि गाईघाट सदरमुकाम गयो, त्यसपछि यो खण्डहरको रूपमा थियो र यसपछि यो राज्यको पुनर्संरचना भएर उदयपुरगढी गाउँपालिकाको नामाकरण भएपछि यो केन्द्र पनि बन्यो यहाँ, र त्यसपछि यसको जीर्णोद्धारको कामहरू हामीले अगाडि बढायौँ। यो चाहिँ प्राचीन राजाहरूले आफ्नो दरबारको सुरक्षाको निम्ति यो देखिन्छ नि वरिपरि, यो किल्लाको वरिपरि सुरक्षाको लागि बिचमा चाहिँ पानीको बहाव गर्ने यहाँबाट त देखिँदैन, अहिले हामी त्यहाँ फोटो लिन सक्छौँ। त्यो पानीको बहाव हुन्छ बिचमा र अब शत्रुहरूले चाहिँ आक्रमण गरेर भित्र जान नसकोस् भन्ने हिसाबले सुरक्षाको हिसाबले पनि एउटा लेयर बाहिरबाट छ, त्योभन्दा बाहिर हामीहरूले जहाँ बसिरहेका छौँ त्योभन्दा बाहिर पनि अर्को कम्पाउन्ड छ, देख्न सकिन्छ। कम्पाउन्ड छ। यस सुरक्षाको हिसाबले दुई तिनवटा स्टेपमा यो सुरक्षाको प्रबन्ध गरिएको हुन्छ। यो बुल गेट हो होइन, यसबाट भित्र चाहिँ दरबार छ। हात हतियारहरू लगायत सेनाहरूले फायरिङ गर्ने, तोपहरू फायरिङ गर्ने, अब तोपहरूको त्यहाँनिर प्वालहरू देखिन्छ, त्यो तोप फायरिङ गर्ने ठाउँ हो। त्यो माथि गएर हेर्दाखेरि अझ विस्तृत रूपमा जानकारी हुन्छ।
के रहेछ भित्र हेरिसक्नुभयो? यो चाहिँ अब यहाँबाट हामी मुख्य प्रवेशद्वार हो।
ऐतिहासिक क्षेत्रमा तपाईँलाई हार्दिक स्वागत छ।
यहाँ स्थानीय जनसमुदाय विशेष पहलमा स्थानीय तह र पर्यटन मन्त्रालय
अहिले यसको अब पर्यटन विकास बोर्ड, नेपाल सरकारको, गाउँपालिका, प्रदेश सरकारको पनि केही लगानी पछिल्लो चरणमा यहाँ छ। गर्दाखेरि लगभग 4 करोड रुपियाँ अहिले यहाँ लगानी भइसकेको छ। र यो कन्टिन्यू यो अहिले पर्यटन विकास बोर्डको बजेट हामीसँग अब छैन। अहिले चाहिँ हामी स्थानीय तहकै बजेटबाट यसको कामहरू, सौन्दर्यकरणका कामहरू अगाडि बढाइरहेको छौँ।
यो काम चाहिँ नेपाली सेनाले गरेको हो कि पालिकाले गरेको हो कि के हो हजुर?
होइन, यो नेपाली सेनाले होइन, यो गढीहरूको संरक्षण गर्ने सन्दर्भमा नेपाली सेनाले पनि यसको पहल कदमी गरेको हो। सबभन्दा पहिले नेपाली सेनाले 2075 सालमा यो किल्लाको अस्तित्व यहाँ खण्डहरको रूपमा थियो र नेपाली सेना आएर यहाँ झन्डोत्तोलन गर्ने काम भयो 2075 सालमा। त्यसपछि यसलाई पुनर्निर्माण गर्नुपर्छ भनेर नेपाली सेनाको पनि समन्वयमा हामीले काम अगाडि बढाएको। यसको मास्टर प्लान छ। त्यो मास्टर प्लानमा कतिपय उल्लेख भएका र अहिले कतिपय अब हामीले यहाँ आउने पर्यटकहरू बालबालिकाहरूको लागि, युवा युवतीहरूको लागि मनोरञ्जनको लागि पनि थप संरचनाहरू बनाउँदैछौँ। जस्तै कि यता बाल उद्यान बनाएको छ, यो पार्क छ, चिल्ड्रेन पार्क छ भनेदेखि यो किल्लादेखि पछाडिपट्टि हामीले ठुलो 30 फिट अग्लाइको दुईजना बसेर खेल्न मिल्ने खालको पिङ बन्दैछ। त्यस हिसाबले अब सौन्दर्यकरणको काम त यो क्रमशः हुँदै जाने कुरा हो र हामीले चाहिँ यहाँसम्म आउने बाटो पनि पक्की गर्ने योजना छ हाम्रो। अहिले कच्ची बाटो बन्दैछ र यसलाई पुरा गर्न अब आगामी 2 वर्षभित्र चाहिँ यसको सम्पूर्ण निर्माण कार्यहरू सम्पन्न हुन्छ।
उपाध्याय, जस्तो यो बनिसकेपछि कतिको यहाँ पर्यटकहरू भित्रिरहेछ र यसमा चाहिँ फ्री छ कि तपाईँको शुल्क कस्तो के लिइराख्नु भएको छ?
यसमा गत साल विजयादशमीको अवसर पारेर नेपाली सेना अनि यहाँ स्थानीय प्रदेश सरकारका माननीयहरू को उपस्थितिमा, स्थानीय भद्रभलादमी र जनमानसको उपस्थितिमा हामीले यसको शिलान्यास के अरे उद्घाटन कार्य गरियो। उद्घाटन हुनुभन्दा अगाडिदेखि नै यो गढीको निर्माण कार्य हुँदा ताकादेखि नै लोकल लेभलबाट र बाहिरतिरबाट फुर्सदको समयमा विशेष गरेर अफिसहरू, विद्यालयहरू भएकाहरूले चाहिँ बिदाको समयमा आफ्नो बालबच्चाहरू लिएर, परिवारहरू लिएर फुर्सदको समयमा उदयपुर गढीको भिजिट गर्ने, यो हेर्नको लागि आउने सङ्ख्या चाहिँ निकै बढ्दो मात्रामा छ। र यसपालि यो वर्षदेखि चाहिँ यसै वर्षको आर्थिक वर्ष 81-82 देखि चाहिँ केही सामान्य शुल्कको पनि हामीले व्यवस्था गरेका छौँ। त्यो लागू गरिसकेको छैन, हामीले त्यो यसपालिको बजेटमा उल्लेख गरिसकेको छौँ। प्रति व्यक्तिहरू 20 चाहिँ हामीले टिकट शुल्क राखेका छौँ।
जस्तो टिकट राखेपछि त्यसको संरक्षण चाहिँ गाउँपालिकै हुन्छ कि?
अनि गाउँपालिकाले नै हुन्छ, गाउँपालिकाको मातहतमा हुन्छ। अब त्यसबाट अनि अब अतिरिक्त जस्तै पिङहरू पनि हामीले राखेका छौँ, त्यसको चाहिँ अतिरिक्त शुल्क लिने व्यवस्था गरेका छौँ।
यो उदयपुर जिल्लाकै नमुनाको रूपमा यो संरचना बनाइराख्नु भएको तपाईँहरूले। यो यसरी बनाउँछ भने के सोच चाहिँ कसरी, कन्सेप्ट चाहिँ कसको हो यो?
सबभन्दा पहिले त अब नेपाली सेनाले गढीहरूको संरक्षण गर्ने एउटा अवधारणा अन्तर्गत नेपाली सेनासित हाम्रो परामर्श भयो, सहकार्य भइसकेपछि अनि यसको मास्टर प्लान बनाइयो। यो स्थानीय भद्र भलादमी, यहीँका स्थानीय वासीहरूको र नेपाली सेनाको समन्वयमा चाहिँ यो परिकल्पना गरिएको हो। र यसरी अगाडि बढियो भनेदेखि, यस्तो खालको संरचना बनाइयो भनेदेखि आकर्षक पनि हुन्छ र त्यो ऐतिहासिकता पनि झल्किन्छ भनेर एउटा परिकल्पना नै हो यो। अब
हजुर, कति क्षेत्रफलमा छ यो संरचना?
यसको अहिले यो किल्ला मात्रै चाहिँ 3 बिघाको क्षेत्रफलभित्र यो छ लगभग। अब यसको एकुरेट नाप सबै यो आबादी जग्गा होइन, यो कतिपय ऐलानी जग्गाहरू पनि छन् र आबादी गरेर बसेका मान्छेहरूलाई पनि त्यसको अलिकति मुआवजाको व्यवस्था गरेर हामीले त्यसलाई हटाएर उता अर्को बसोबासको व्यवस्था गरेर यो कम्पाउन्ड निर्माण गरेका छौँ। लगभग 3 बिघा जग्गा छ। यो चाहिँ उदयचन्द्र सेन राजा चाहिँ त्यतिखेर आफ्नो सैन्य दस्ताका साथ हिँडेको आहट अहिले पनि जस्तो कि नौरथा, दसैँको नौरथाहरू चाडपर्वको बेलामा यहाँको मूल सडकमा सेनाका साथ घोडा सेतो घोडामा चढेर चाहिँ ओहोरदोहोर गर्छन्, यतातिर हिँड्छन् भन्ने चाहिँ मान्छेहरूको मान्यता रहेको छ।
मान्यता छ अथवा एउटा विश्वास रहेको छ, काल्पनिक विश्वास छ।
त्यो काल्पनिक कुरा हो होइन, त्यसको कुनै तथ्य त छैन। त्यस्तो हुन्छ भनेर मान्छेहरू एकदम त्यतिखेर चाहिँ विशेष गरेर रातिहरू निक्लिन ओर्न पनि डराउने केही आहट भयो भनेदेखि अनि त्यस्तो उनीहरूले परिकल्पना गर्छन्, उदयचन्द्र आज हिँडेका थिए क्यारे, यस्तो आवाज आइराखेको थियो भनेर भन्ने पनि भनाइ छ।
भनेपछि अझै पनि उनी आत्मिक रूपमा जीवित छन् भन्ने विश्वास छ है।
जीवित छन् भन्ने जनविश्वास छ। यहाँ एकदम यो विशुद्ध ढुङ्गा हो, यो हाम्रो यहीँको ढुङ्गा हो, यो लोकल एरियाकै ढुङ्गा हो। यसलाई कटिङ गरेर यो निर्माण गरिएको छ। यो कतिपय जस्तो त्यो कालो कालो ढुङ्गा देखिया छ नि, त्यो चाहिँ हम्मरबाट त्यो फिनिसिङ गरेर निकालिएको हो भनेदेखि यो चाहिँ मेसिनले कटिङ गरेर निकालेको हो। यहाँ अरू केही छैन भित्र। अब यहाँ बालुवाहरू ढुङ्गाहरू प्याक गरेर बाहिरबाट चाहिँ यो कटिङ गरेको ढुङ्गाहरू राखियो।
जस्तो यसलाई दरबार भनिएको छ सर, होइन? यसको भित्री आवरण पनि केही छ कि हामी जति हेर्छौँ बाहिरको यति नै मात्रै हो?
हजुर, होइन, भित्र त्यस्तो अस्तित्व त छैन होइन। भित्र एउटा कालीदेवीको मन्दिर छ, शक्तिपीठको रूपमा जुन किल्लामा हरेक किल्लाहरूमा राखिने गर्छ र सेनाहरूको हात हतियारहरू रसद पानी राख्नको निम्ति भित्र एउटा भण्डारण जस्तो छ, त्यो देख्न सकिन्छ त्यहाँ, त्यो छ। र अनि तोपहरू लाई मार चारैतर्फ शत्रुहरूलाई तोपबाट आक्रमण गर्नको निम्ति प्वालहरू, त्यो मार गर्ने प्वालहरू राखिएको छ।
मैले यसको राखेको 80 सालमा निर्माण गरिएको रहेछ। यसो अब हामी के छ यो भित्र पनि हेर्छौँ। खास गरी यो ढुङ्गाको प्रयोग गरेर निकै नै आकर्षक रूपमा यहाँ यो स्थानको निर्माण गरिएको छ भने यसलाई यहाँ अझ शोभा दिनका लागि यहाँ राष्ट्रिय झन्डालाई ठुलो आकृतिमा राखिएको हामी देख्न सक्छौँ। यहाँ मन्दिर पनि रहेको छ र यहाँ काली माताको मन्दिर रहेछ। खास गरी शक्ति प्राप्तिका लागि कालीलाई पुकार्ने गरिन्छ र काली माताको
यहाँ यो बन्दुक राख्ने होइन ठाउँ।
किराँत वंशीय शासकहरूले कुनै समयमा किराँत वंशीय शासकहरूले यहाँनिर चाहिँ युद्ध गरेर उनीहरूले बडो बहादुरीका साथ मुकाबिला गरेर यो किल्लामा चाहिँ आक्रमण गरेर विजय हासिल गर्ने प्रयासहरू गरिएको थियो र त्यतिखेर शहादत प्राप्त गरेका वीर योद्धाहरूको स्मरणमा त्यो काठको एउटा स्तम्भमा चाहिँ उहाँहरूका पुर्खाहरूले, उहाँहरूका जिजु बाजेहरूको स्मरणमा चाहिँ उहाँहरूको सन्ततिहरूले त्यो काठको स्तम्भ राखेको हो।
स्तम्भ राखिराखेको त्यो काठ चाहिँ हतपति नमक्किने खालको छ है के को राखेको?
त्यो एकदमै यो सखुवाको काठ हो, सालको काठ, हतपति मकिँदैन।
ए त्यही भएर यसको संरक्षण गरिरहनुहुन्छ तपाईँहरूले?
त्यो त राखिएकै छ। त्यो यो किल्ला बन्नुभन्दा अगाडि नै त्यो राखिएको थियो, त्यसलाई हामीले चलाएका पनि छैनौँ।
ए त्यो राखिएको नै थियो।
त्यो किल्ला, त्यो किल्ला पहिले नै, त्यो त पछिको हो होइन। उनीहरूको चाहिँ अब नातिहरूले, नाति पनातिहरूले चाहिँ गरेको, तर उनीहरूले आफ्नो वंशका पुर्खाहरूको स्मरण गरेर जिजुबाजेले हाम्रो फलाने चाहिँ त्यहाँ लेखिएको पनि छ, अहिले मलाई याद भएन पुरै, त्यहाँ लेखिएको पनि छ फलानेले चाहिँ यहाँ यो किल्लामा चाहिँ किराँत शासकहरूले चाहिँ आफ्नो बहादुरीका साथ लडेको।